एक डोको लिएर आएको छु। यो चाहिँ नजोखेर त्यतिकै दिनुभएको छ भने म यहाँबाट जाँदै गरेर यहाँ चाहिँ गुराँसको यति राम्रो फुलहरू फुलेको छ। यही कारणले गर्दा यो गुराँसको फुललाई कैद गर्नको लागि फुलेको छ भने माथि माथि जानुभयो भने तपाईँहरूले धेरै प्रकारको गुराँसहरूसँग चाहिँ आमाहरूले चाहिँ उ गर्नुभएको देखाउने छु।
रातो गुराँसहरू यति
आलु रोप्ने कसरी रोप्ने, बर्खामा आउनु भने बुकी फुलहरूसँग रमाउन सक्नुहुन्छ, हिउँदामा आउनु हिउँसँग रमाउन सक्नुहुन्छ।
फाइनली मैले चाहिँ आलु ल्याइसकेको छु, एक डोको आलु ल्याइसकेको छु यतापट्टि। अब टर्टापुर अमेरिका नै पलास लाबुरीको कटक सिउदी। हामी चाहिँ अब आलु रोप्न लागेका छौँ। त साकिन तला चिकार के अरे टास्किन तलाने।
आजको भ्लगमा चाहिँ विशेष गरी तपाईँहरूलाई चाहिँ हामीले चाहिँ विशेष गरी कसरी चाहिँ डोको बनाउँछौँ भन्ने कुरा चाहिँ सिकाउनेछु।
पछि चाहिँ तपाईँहरूले यहाँबाट सर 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 एकैचोटि चार काप्ला बनाउन सक्नुहुन्छ कि यो चोया केलाउने एकदम सजिलो तरिका है। यो चाहिँ जति सकिन्छ ठुलै निकाल्ने।
हेर्नु त यत्रो यत्रो चोट लागेको छ होइन, चोट लागे तापनि तर पैसा नै हो कि सब थोक होइन।
लाइफ बसे के फाइदा भयो?
टिकटकमा चाहिँ लाइभ बस्दैछ अहिले, युट्युब र फेसबुकमा चाहिँ तपाईँहरूले यो भिडियो हेर्न सक्नुहुन्छ।
प्रेम हेलो।
फाइनली गाइस डोकोहरू चाहिँ चारवटा तयार भइसकेको छ। यो डोकोहरू चाहिएको छ भने तपाईँहरूले पनि सम्पर्क गर्न सक्नुहुन्छ। यो चाहिँ नमस्ते सबैजनालाई फेसबुक पेज र युट्युब च्यानल सुनिल ब्लग्समा हार्दिक स्वागत गर्न चाहन्छु। सर आज पनि फेरि अर्को नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। आजको नयाँ भ्लग चाहिँ के भन्दाखेरि म चाहिँ मसिना भन्ने ठाउँबाट श्रीकुमार भाइको सिरे भाइको बुवा आमाहरूबाट चाहिँ मैले आलु लिएर आएको छु। सिपी आलु एक डोको लिएर आएको छु। यो चाहिँ नजोखेर त्यतिकै दिनुभएको छ भने म यहाँबाट जाँदै गरेर यहाँ चाहिँ गुराँसको यति राम्रो फुलहरू फुलेको छ। यही कारणले गर्दा यो गुराँसको फुललाई कैद गर्नको लागि म यहाँबाट छिर्दैछु। तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरू पनि यो गुराँसको फुलसँग खेल्न चाहनुहुन्छ भने एकचोटि अवश्य पनि हाम्रो गाउँमा भिजिट गर्नुहोला। यति राम्रो गुराँसको फुल सँगसँगै यो बाटो सँगसँगै म तल जाँदैछु। तल गएर चाहिँ आमाहरूसँग हामी केही समय आलु रोप्नेछौँ। हाम्रो चाहिँ तल आलु रोप्दाखेरि चाहिँ अस्ति नपुगेर हाम्रो सबिना हाम्रो चाहिँ स्वयंसेविका बत्तीजी हुनुहुन्छ, उहाँहरूकोबाट पनि एक डोको दिनुभएको थियो। उहाँहरूले एक डोको ल्याएर आएको थियो भने अनि त्यसले पनि पुगेन। अनि पछि मैले 500 रुपियाँले चाहिँ माथि दुर्गा दाईहरूकोबाट पनि ल्याएको थिएँ र आज फाइनली मैले फेरि हिजो काकाहरूले फोन गर्नुभएको थियो। फोन गरिसकेपछि उहाँहरूले चाहिँ एक डोको यतिकै दिनुभएको छ। अनि एक डोकोभन्दा पनि बढी छ। यो जोख्ने हो भने त 10-15 ढार्नीभन्दा बढी होला, तर हामी नजोखेरै दिनुभएको छ। अनि यो ल्याएर चाहिँ म तल जाँदैछु। आमा र प्रिया चाहिँ आलु रोप्ने भनेर तल आइसक्नु भएको छ अरे। अनि त्यस कारणले म चाहिँ तल जाँदैछु। अनि हामी एकछिन रोप्छौँ। अनि यहाँ हेर्नु त गुराँसको फुलहरू, यो चाहिँ रातो गुराँस है। रातो गुराँसहरू यति फुलेको छ भने माथि माथि जानुभयो भने तपाईँहरूले धेरै प्रकारको गुराँसहरूसँग चाहिँ रमाउन सक्नुहुन्छ भने यहाँ चाहिँ अहिले यो हाम्रो गाउँ वरिपरि यो चाहिँ समुद्र सतहदेखि करिब करिब 2000 21-2200 हाइटमा चाहिँ यो 21-2200 मिटर हाइटमा चाहिँ फुलेको यो लाली गुराँसको फुलहरू यति राम्रो छ, यति रमणीय होइन। यति राम्रो फुलहरूसँग मितेरी गाँच्दै म चाहिँ गइराखेको छु भने अब तल गएर आमाहरूले चाहिँ उ गर्नुभएको देखाउने छु। आलु रोप्ने कसरी रोप्छौँ सबै देखाउने छु। यो चाहिँ तपाईँहरूले एकदम औषधि हुन्छ अरे, ग्यास्ट्रिक छ भने यसको पिठो बनाएर होइन, यसलाई चाहिँ सुकाएर घाममा सुकाएर बिहान बिहान पेट दुखेको बेला एक एक मुठी खानुभयो भने पनि एकदमै औषधि हुन्छ अरे भन्ने पनि छ होइन। त्यही कारणले गर्दाखेरि एकदम राम्रो छ, यसले असर पार्दैन, भिटामिन पनि हो होइन। अनि भने म चाहिँ यहाँबाट जाँदैछु। धेरै लाली गुराँसको त कुरै नगर, जता हेऱ्यो गुराँसै फुलेको छ, माथि हेऱ्यो गुराँसै फुलेको छ, यता हेऱ्यो गुराँसै छ। अझ त्यो माथि देखिने डाँडाभन्दा पर जानुभयो भने 13-14 प्रजातिका लाली गुराँसको फुलहरू पनि फुलहरूसँग पनि रमाउन सक्नुहुन्छ। यति रमणीय छ हाम्रो गाउँ होइन, घुम्नको लागि यति मनमोहक छ। जुन समयमा तपाईँ आउनुभयो भने पनि यति घुम्न लायकको छ कि यो गाउँ। तपाईँ बर्खामा आउनुभयो भने बुकी फुलहरूसँग रमाउन सक्नुहुन्छ, हिउँदामा आउनु हिउँसँग रमाउन सक्नुहुन्छ। यतिखेरको सिजनमा आउनुभयो भने गुराँससँग रमाइलो गरेर तपाईँले मनोरञ्जन लिन सक्नुहुन्छ। जताततै गुराँसै गुराँस फुलेको छ। यो वनभरि जति पनि देखिन्छ सबै गुराँसै गुराँस हो भने म चाहिँ अगाडि जाँदैछु। अगाडिपट्टि चाहिँ मेरो गोठ छ, बर्खा गोठ। बर्खा गोठमा गइसकेपछि आमाहरू अघि नै साइड आइसक्नु भएको रे, तलबाट चाहिँ कतै बस्नु भएन भने साइड उहाँहरू पनि आइपुगिसक्नु भएको होला भने म चाहिँ अझै तल जाँदैछु, बारी बोकेर पनि तपाईँहरूलाई देखाउनको लागि भिडियो कैद गर्दै म चाहिँ अगाडि बढिराखेको छु। यो सबै तपाईँहरूलाई देखाउनको लागि है गाइजहरू, हाम्रो गाउँ यति सुन्दर छ भनेर देखाउनको लागि चाहिँ मैले भिडियो क्याप्चर गर्दै अगाडि बढिराखेको छु भने मेरो गोठ चाहिँ ऊ यहाँनिर छ। अब यो प्रियाहरू त खै अझै देखेको छैन, यहाँनिर यो ढुङ्गा देखिन्छ, त्यहाँनिर चाहिँ हो भने हाम्रो गाउँहरू चाहिँ यतापट्टि छ। पारिपट्टि देखिने चाहिँ माझीबाङ गाउँ, अनि यहाँपट्टि तल चाहिँ हाम्रो गाउँहरू देखिन्छ। अहिले चाहिँ यहाँबाट अलिकति देखाएको छैन भने म तलबाट तपाईँहरूलाई प्रत्यक्ष हाम्रो गाउँको दृश्यलाई देखाइदिने कोसिस गर्नेछु होइन। यो चाहिँ हाम्रो गाउँ ऐसलगर गाउँ, ठुलो गाउँ चाहिँ तलपट्टि छ भने हाम्रो ससुराली गाउँ पारि डाँडाभन्दा निकै पर चाहिँ हाम्रो ससुराली गाउँ। मैले त फाइनली गाइस पसिनै पसिना पनि भइसकेको रहेछु। अब यो आउनुभयो कि भएन, ढोका त बन्द जस्तो लाग्छ मलाई, आउनु भएको छैन क्या। अब तल यो ठुलो बाङमा चाहिँ हामी रोप्नु भएको छैन र आज हामी रोप्छौँ। अनि चाहिँ हाम्रो गोठ है, बर्खे गोठ, बर्खाभरि चाहिँ हामीले यहाँ यही गोठमा बिताउने गर्छौँ गाईहरू ल्याएर भने। अहिले चाहिँ गोरुहरू पनि बुढो भइसकेको छन्, अहिले त गोरुहरू पनि मास्ने भन्ने प्लानमा छु होइन। अनि गोठ भयो हाम्रो बर्खे गोठ। त्यहाँबाट यता गइसकेपछि हाम्रो आमाहरूको चाहिँ एउटा यो 10 दाना पनि यता छोड्नु भएको रहेछ, यहाँ पनि रोप्नु भएको रहेछ। हाम्रो गोठको स्वरूप यस्तो छ, बर्खे गोठ, बर्खे पानीले भिज्यो मेरो जवानी भने जस्तो यो हाम्रो गोठ। भने म गोठदेखि निकै तल आइसकेको छु, अब तल राख्ने होला अनि रोप्ने पनि होला है। यहाँनिर रोप्ने हो रे, कहाँ कहाँ रोप्नु भएको छ अबहरूले हेरौँ। अब ठुलो बाङ छ, अनि तलतिर सबै बाङ रोपेको छ, तल ढुङ्गा देख्ने भन्दा तलैबाट हो। फाइनली मैले चाहिँ आलु ल्याइसकेको छु, एक डोको आलु ल्याइसकेको छु यतापट्टि। अनि बिरुवा बिरुवा छ, यो पनि रोप्ने आलु नै हो, यो चाहिँ नअटाएर खस्छ भने यता हालिदिनु भएको थियो भने यतापट्टि यो अमेरिकाने र कार्जुनेल भन्ने हो, दुई प्रकारको आलु। तलपट्टि चाहिँ कार्जुनेल छ, माथि चाहिँ अमेरिकन आलु, अमेरिकाने भन्छौँ हामीले। यो चाहिँ एकदम छिटो पाक्छ, फल्छ यो चाहिँ। हामीले अस्ति यो रोपेको चाहिँ सिपी हो भने। अनि म चाहिँ यहाँ आइसकेको छु, यस्तो गाह्रो भइसक्यो, पसिनै पसिना भएर आइसकेको छु। आमाहरू अझै आइपुग्नु भएको छ, बिहान नै हिँड्नु भएको रे, खै कता जानुभयो थाहा भएन, खै कतिखेर आइपुग्नुहुन्छ। पिरियामा हुस्यार रे, ए त्यता हुनुहुन्छ अब हेर्छु भर्खर आएर नलजा त्यो टिप
हुन्छ।
अब आलु रोप्ने अलिअलि ज्यादै जिम जिमले फार आबुरेको इएल यस्तो छ भइहाल्यो जेना
Elken alam wan sirbalam ni.
नोलमा बस्यो लेडी
Alal kodi mal puge singa wala ken masli.
बाङ बस्यो त
Bang mo kai wat na bi alam ni. Real je election.
तखिन कि बाङ बस ठिक छ।
Ah sui kolo gucha ajkal.
हाँ खै
Ab sui kolo gucha. Ab sui de kolo le mo. Ada budras ta.
माथ्रै नजाले रि डुले डुले जा
Kursla mata ta kono ni rik cha.
अब रोपिने
Rik kolo le. Rita. Okay, huh.
Jin kodali khin kodali.
Huh, ke jola ko.
रोकाएन मार कोदाली जमास हाल्यो
Akin. Ni ngagin do.
आँजे मार खेनाउरी
Inga kodali.
बा
A umur kane to ta.
Nang mi aw.
को बास्तो अटर टाबुर उमरकाने नका आला मा ठनखिन कताल जे आ हेले भिजा कलवल जौडी होटका नल टुचा पचाक पोलिसी होक लाने होक
A umur kane.
No kodali ang piha budi.
Kor kana maro kor. Sen sampai kor kadi.
कोर्के छन नोला आङ यार नै हङसी आङ बुझ लाग्यो के
Kor kana. Ija kor. Ha ang yang kor kana. Iji na kan.
आ अटर टाबुर अमेरिका नि आ पलास लाबुरी को कटक सिउदी
Ko hana ka wa no me meta chho burk ma wa shu meta gen ta.
पछ्यौ बुरी बुरी अमेरिका नि स्टाक जमास
Umur kana ala gen.
Serious खतम ताइ उर्बन
Ata gen ja
रोला गेन्टा उर सिपी जेवा
CP umur kane kalau tu. Aku lagi umur kane wa ne bang ah.
America नि अमा आजलम जेवा बाङ्गो
Wa na di ban. Aku kasih kan ta mata.
सिनेमा सिन त चबस्ता सिने जिटिस कता नै
Bara rendi hara.
हामी चाहिँ अब आलु रोप्न लागेका छौँ। प्रिया आबै मैले चाहिँ माथि जुनै काकोहरूकोबाट लिएर आएको थिएँ, प्लास्टिकमा पनि छ यता एक डोको।
Aku yel ke sana aja kan marga male na es kayak gimana.
यसि जम्मा हामी चाहिँ अहिले दा दुर्गा र हामी टब्बे खरा यो
Lakin malele.
अब जेने त है जे या सिपी बलमा होले जेले होका। अब जे पिरियाले अब कस्तो रोप्छन् अब हेर्न बाँकी छ। रोपेकोमा फलाउँछ कि फलाउँदैन।
के रुपियाँ
कोदालेर रेखमा बढी अब आलु रोपिने अब
म जोड ल्याङ्की आउँगा nga कपडे रे पचा गिन्नु बे
खाइने चाक न तलाक नस्तानले हाँस्यो
सिजिन सुन्ने
सेन लादा हुन्ता एडगिन रुपी
उहाँले आकाशिङ्गाले निजे हुँगा मारु के हुँगा छ
हुङ हट्टु पकाएर रेखमा कुलुम कुलुम पका जेस्यो
जा हुँगा मारु फेरि
तो साकिन तला चिकार के अरे टास्किन तलानेला।
के
हामी चाहिँ अब आलु रोप्न लागेका छौँ। यता काट्दैछौँ। यो काटेर चाहिँ माथिको यो टुप्पालाई चाहिँ रोप्ने, तलको जरा खाने। नेम बोल्दा रुपी नमस पुर्ज्याएको छ।
नि म जाने बुची
हाम्रो गाउँ चाहिँ यता देखिन्छ। यो चाहिँ हाम्रो गाउँ, हाम्रो घर तल छ भने जेलबाङ गाउँ तल देखिन्छ। अनि त्यसपछि पारिपट्टि चाहिँ माझीबाङ गाउँ, अनि तल ठुलो गाउँ यता देखिन्छ। अनि भने हामी चाहिँ यहाँ आइसकेका छौँ। यहाँ चाहिँ हाम्रो प्रिय छोरीले आलु रोप्दैछिन्। कस्तो फलाउँछिन् यिनले रोपेको आलु। अहिले फेरि रोपे कता उल्टेन रोप्छ मस्त लुमलुम जेनमा ठुलो बनाउनुमा नेने भन्नु रोप्छ।
नि म जा है
हाम्रो प्रियले रोपेको आलुहरू कस्तो फल्छ अब पछि खन्ने बेला पनि देखाउने चाहिँ यस्ता फल्छ फल्दैन। दुई दुईवटा रोप्दैछिन् रे। म सोचेँ एउटा ज्ञानताहरू चाहिँ अहिले रोपे
म चाहिँ त्यो किनार जान लाग्यो
चार फन्का नाचेर रोप्नलाई यस्तो।
नुमा पल्टी पल्टीला ओ मेरे जैने जरा पल्टीला हिँड्ने जैने हे।
हामीले चाहिँ फाइनल आलु रोपेर सकिसक्यौँ। प्रियहरू माथि छन्। अब यता अब म चाहिँ जाँदैछु। आज हाम्रो आलु चाहिँ लास्ट त यहाँ पनि रोप्यौँ, अनि तल ठुलो बाङ त्यहाँसम्म रोपिसकेका छौँ। अनि यो सबै अनि माथि पनि अलिअलि रोपेका छौँ। अब जाँदैछु। आलुहरू छ अलिअलि।
The next day.
जिबाङ भन्ने ठाउँमा आइसकेको छु। यहाँ चाहिँ रिजेनको डलसरी बुजुको चोयाबारीमा आइसकेको छु। यता चाहिँ पलमहरू छ, तिमुरहरू छ भने म चाहिँ यता चोया काट्न आएको छु। आजको भ्लगमा चाहिँ विशेष गरी तपाईँहरूलाई चाहिँ हामीले चाहिँ विशेष गरी कसरी चाहिँ डोको बनाउँछौँ भन्ने कुरा चाहिँ सिकाउनेछु। डोको बनाउँदाखेरि चाहिँ कति दुःख छ, के के गर्नुपर्छ भन्ने सबै डिटेल्सहरू देखाउनेछु। सबैजना यो सुनिल भ्लग्स युट्युब च्यानलमा जोडिनु होला। अहिले चाहिँ म फाइनली चोया काट्न आइसकेको छु। चोया काटेर लगिसकेपछि केलाउनु पऱ्यो, त्यसलाई चाहिँ डोको बनाउनु पऱ्यो। त्यसको प्रोसेसिङ धेरै लामो छ। स्टेप बाई स्टेप सबै तपाईँहरूलाई देखाउनेछु होइन। तपाईँहरूले चाहिँ पहिलोचोटि डोको बनाउँदै हुनुहुन्छ अथवा चाहिँ बनाउने सोचमा हुनुहुन्छ अथवा डोको कसरी बनाउँछन् यो सबै कुरा देखाउनेछु। सबैजना भ्लगमा जोडिनु होला। सबैभन्दा पहिला चाहिँ यसको लागि म चोया काट्न जाँदैछु यता। फाइनली मैले चाहिँ चोयाहरू यति केलाएर यति काटेर ल्याइसकेको छु। अब यसलाई चाहिँ अलिकति सफा गर्दैछु। यसको चाहिँ यो स्याउलाहरू फाल्दैछु। स्याउला फालिसकेपछि फेरि निकाल्ने छु। यसको चाहिँ दुई ताल फेरि होइन, दुई चार काप्ला बनाएर फेरि यसलाई चाहिँ यसरी केलाएर अब धेरै काम छ कि डोको अब बेच्दाखेरि चाहिँ कति महँगो कति महँगो भन्ने कुराहरू गर्नुहुन्छ, तर यसको प्रोसेसिङहरू हेर्दाखेरि चाहिँ यसको मेहनत हेर्ने भने चाहिँ डोको 500-600मा बेच्नु भनेको धेरै सामान्य हो जस्तो लाग्छ। सबैभन्दा पहिलो कुरा त यस्तो चोया लिनु पर्यो, दुई आख्ला भएको। यसलाई चाहिँ यस्तो बनाउने एउटा भयो, अनि त्यसपछि यसलाई चाहिँ यस्तो बनाउने, यस्तो बनाएपछि यो प्लस गराउने, प्लस गराइसकेपछि तपाईहरुले चाहिँ सजिलोको लागि यसलाई यस्तो बनाउने प्लस है। यस्तो बनाइसकेपछि एकदम मजाले केलाइन्छ चोया फेरि हेर्नु है। म तपाईलाई प्रोसेस बाई प्रोसेस देखाइदिन्छु है। अब त्यहाँबाट यो सजिलोको लागि यसलाई पहिला यस्तो गर्ने, त्यहाँबाट यस्तो गर्ने, त्यहाँबाट यो हाल्ने। यस्तो हालिसकेपछि चाहिँ तपाईहरुले यहाँबाट सर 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 एकैचोटि चार काप्ला बनाउन सक्नुहुन्छ कि। यो चोया केलाउने एकदम सजिलो तरिका है यो चाहिँ। यस्तो तरिकाले केलाउनु भयो भने चाहिँ तपाईँहरूलाई एकदम सजिलो हुन्छ गाइस। हेर्नु त, चारवटा एकैचोटि भयो गाइस होइन। त्यही भएर तपाईँहरूले चाहिँ चोया केलाउन यदि जान्नु भएन भने चाहिँ यसरी चाहिँ चोया केलाउँदा सजिलो हुन्छ है तपाईँहरूलाई है। त्यहाँबाट फेरि एउटा लिने, यो पनि लिइसकेपछि यसलाई पनि यस्तो गर्ने हो। यस्तै तरिकाले चाहिँ तपाईँहरूले यो चोया केलाएर एवं तरिकाले, म भिडियो लामो हुन्छ त्यस कारणले गर्दाखेरि डेमो मात्र यो देखाएको। अब यो केलाएको चोयालाई चाहिँ फेरि यस्तो भयो, एकैचोटि हेर्नु त यत्रो भयो। अब योलाई चाहिँ फेरि पछाडि फल्ने यस्तो, अनि यहाँबाट चाहिँ फेरि यसरी केलाउने, जति सकिन्छ ठुलै निकाल्ने, त्यहाँबाट चाहिँ भाँच्यो। किराले खाएको चोया भएर प्रायः चाहिँ अहिले यो सबै थोक के किराले खाएर चाहिँ बर्बाद बनाएको छ, नत्र यो चर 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 आउने हो क्या। एक यस्तो गर्ने
A few moments later.
चरचर कोट उम्मी अझै ठोका शिशिर राजा चन आवश्य डुङ्गा बोक्ने डोको बनाउने खापुमका न थाल्यो पाँच पुमका हो त सब रहिले अब चरचर कोट नै। हाँ खारा खान टुगुङका टुगुङ खात्ता जे।
टुगुङ टुमु जैसे ग्यो रंग।
हेलो गाइज, म चाहिँ डोको बनाउँदैछु। यो डोको चाहिँ कसैलाई चाहिन्छ भने जम्मा 300 रुपियाँमा पनि बेच्न सक्छु होइन। कसैले यदि धेरै क्वान्टिटी हिसाबले लग्नु भने चाहिँ 300 रुपियाँमा पनि बेच्नेछु। आज चाहिँ मेरो काम नभए तापनि, म बेरोजगार भए तापनि रोजगारको सिलसिलामा यहाँ चाहिँ डोको बनाउँदैछु। रोजगारी भनौँ न, यो पनि एउटा रोजगार नै हो, स्वरोजगारी भन्ने एउटा बाटो हो। मैले चाहिँ चोयाहरू ल्याएर अहिले केलाएर हातहरू हेर्नु त यत्रो यत्रो चोट लागेको छ होइन।
चोट लागे तापनि तर पैसा नै हो कि सब थोक होइन। मैले यो डोको बेच्यो भने 800-900 त आउला भन्ने चाहिँ हिसाबले हो। हुन त यसको मेहनत, यसको दुःख हेर्ने हो भने त त्यसमा फाइदा छैन, तर
800-900 त आइन बाटो साथीहरू, 300-400 मा
त 300-400 त आए पनि त्यो भनेको यसको दुःख हेर्ने हो भने चोया केलाउन कति टाइम लाग्छ होइन, सबै हेर्ने हो भने त यहाँ दुःखै छ। तर पनि यो सबै दुःखलाई बिर्सेर मैले चाहिँ बेच्यो भने पनि अब तपाईँहरूको लागि भनेर यसो दाइले मिलाएर दिन्छ। भन न कान्छी तिमी
भन न साथीहरू, तपाईँहरू पनि कमेन्टमा। यता डोको बनाउँदै, यता लाइफ बस्दै, यो लाइफ बसे के फाइदा भयो
टिकटकमा चाहिँ लाइभ बस्दैछ अहिले, युट्युब र फेसबुकमा चाहिँ तपाईँहरूले यो भिडियो हेर्न सक्नुहुन्छ। फेसबुक पेजमा चाहिँ अहिले मेरो 60,000 फलोवर्स पुग्न लाग्न सक्नुभयो, 61,000 पुग्न लाग्नुभएको छ। Thank you so much सबैजनालाई 61,000 फलोवर्सलाई। अनि युट्युबमा पनि अहिले 60,500 पुग्नु भएको छ। सबैजनाले माया गरिदिनु होला, तपाईँहरूले आफूले सकेको सहयोग गरिदिनु होला। एउटा बेरोजगारी युवा जहाँ चाहिँ केही गर्न खोजिराखेको छ, तर पनि यो अलिकति आर्थिक नभएर पैसा नभएर चाहिँ अड्केको युवा, त्यही भएर तपाईँ सबैजनाले यो त फुल फालिदिनु। टिकटकमा पनि हेर्दै हुनुहुन्छ, फेसबुकबाट स्टार दिएर पनि सपोर्ट गर्न सक्नुहुन्छ र युट्युबमा पनि। युट्युबमा चाहिँ मलाई केही पनि दिनु पर्दैन, युट्युबमा तपाईँहरूले चाहिँ यस्तै भिडियोहरू हेर्दै मात्र पुग्छ क्या गाइज। उता बन्द गर, बन्द गर्ने हे तेरो यार काम उता बन्द गर्ने यार।
भन्नुहोस् दर्शकवृन्दहरू, यस्ता मान्छेलाई के भन्न चाहनुहुन्छ?
केही भन्नुहुन्न, उहाँहरूले माया गर्नुहुन्छ। मलाई त सुनिलले त जे गर्दा पनि ठिक छ भन्नुहुन्छ, त्यही र खुसी लाग्छ मलाई।
किन ती छोटा छोटा सबै खै
म चाहिँ गाइस टिकटकमा आजदेखि लाइभ बसेको छु। यता तपाईँहरू युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने, फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो युट्युब च्यानल हाम्रो टिकटक सुनिल भ्लग्स 2लाई पनि फलो गर्नु। अहिले प्रत्यक्ष लाइभमा छु र हाम्रो टिकटक चाहिँ केही दिनदेखि अगाडि हाम्रो टिकटक बयान भएको थियो, बन्द भएको थियो, लाइभ चाहिँ बन्द भएको थियो र आजदेखि फाइनल हाम्रो टिकटक लाइभ खुलिसकेको छ। त्यस कारणले गर्दाखेरि म यतातिर पनि टाइम दिइराखेको छु। त्यस कारणले युट्युब च्यानलको भ्लग अलिक ढिलो आउन सक्छ, कडा आउन सक्छ है गाइस। सबैजना युट्युब च्यानलमा पनि जोडिनु होला। तपाईँहरूले दिनुभएको पैसा युट्युबबाट चाहिँ हामी युट्युबबाट पनि हाम्रो टिकटकबाट एउटा फुल दुईवटा फुल गरेर ल्याइदिनु भएको पैसाहरू सबै हामीले निकालिसकेका छौँ। Thank you so much सबैजनालाई। त्यो पैसाहरू हामीले चाहिँ सदुपयोग गरिसकेका छौँ, हाम्रो खातामा आइसकेको छ। तपाईँहरूले एउटा फुल, दुईवटा फुल, एउटा कोइन, एउटा मेम्बरसिप गरेर सबै दिनुभएको पैसाहरू चाहिँ हामीले फाइनल हाम्रो ब्याङ्क एकाउन्टमा ल्याइसकेका छौँ। Thank you so much सबैजनालाई। अनि माथि एकजना Loni Aisa Honey, thank you so much मेम्बरसिपको लागि, thank you. Terima kasih banyak kakak. Kakak, thank you so much. Apa kabar kakak Loni Aisa Honey?
अनि यहाँ Supreme, hello guys, hello Supreme.
21 level kakak.
Supreme Sunil गाजो काम तलको धिङ हालेको, माथिको चाहिँ पुसैले बुन्नु भएको।
Oh, thank you so much. Mati aku sabar tak paham aku. Mati. Oh, kabar baik oh kakak.
अहिले चाहिँ
Sudah makan kakak?
बेरोजगारी छौँ।
Sekarang pukul berapa di Malaysia kakak? Saya cakap ini bahasa, saya Budi tak paham. Dia cakap ha. Pusa, Pak. Pusa. Oh, pusa sekarang. Okey, kakak.
Supreme hello, के छ? हामी के गर्दैछौँ? हेलो सुप्रिम, कस्तो गर्दैछ? के गरेको कालो? कालो के गरेको? अब उचालेनन्, तिमीलाई उचालेनन्। ओला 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 होला ओइ होला ओइ ओला ओइ ओला सुप्रिम होला सुप्रिम।
फाइनली गाइस डोकोहरू चाहिँ चारवटा तयार भइसकेको छ। यो डोकोहरू चाहिएको छ भने तपाईँहरूले पनि सम्पर्क गर्न सक्नुहुन्छ। यो चाहिँ एकदम बलियोवाला, यो चोयालाई चाहिँ बनाएको, अस्ति मैले काटेको चोयाको चाहिँ यस्तो डोको बनेको छ। तपाईँहरूले पनि यो डोकोहरू चाहिन्छ भने सम्पर्क गर्नु होला है। दामी दामी डोकोहरू बनाइएका छौँ हामीले।